ल है, हामी त उकालो चढ्दैछौँ है। डल्लाको जग्गा हेर्न आएको क्या यहाँ। डल्लाको दाइले जग्गा हेर, के गर्न मिल्छ भने गर, त्यहाँ रेस्टुरेन्ट सेस्टुरेन्ट हुन्छ नि त लागि भने रहेछ डल्लालाई। डल्लाले नि हेर्न पऱ्यो कस्तो रहेछ भनेर जाऊँ न भनेर मलाई बोलाएको। बाटो त यस्तो रहेछ, म त हिँड्दैछु त्यता स्कुटर लिएर अगाडि गयो। सबैजनालाई welcome छ। अनि थाकेँ है, मेरो चाहिँ अब चाहिँ ऊ रेके फेरि बोली फुटेन के। अब जाम हिँड्दै जाम माथि गएपछि अनि बल्ल बोल्छु म। अहिले चाहिँ दगुरौँ न होइन। हामी हराएको अवस्था, डल्लाले आफ्नै जग्गा थाहै नरहेछ। यता यता जस्तो लाग्छ, उता जस्तो लाग्छ मात्रै भन्छ यसले। अनि अब अहिले चाहिँ उता उता जस्तो लाग्छ भने उतातिर दौडिरहेको छु। अघि यता यतातिर भनेर यतातिर दौडेको, झाडी झाडीभित्र घुसाएको थिएँ। अहिले चाहिँ त लगेर कता लान्छ, यता जस्तो लाग्छ, भोलि यता जस्तो लाग्छ, जग्गै थाहा नरहेछ। ल आएर चाहिँ फेरि दुई दुईचोटि पहिला फेरि एकचोटि नआएको भयो अँ भन्नु। यसले मलाई आज काले बनाउने भयो। हेर त यस्तो घाममै, अबि कता गयो घाम, डर लाउँदो छ घाम, अबि डर लाउँदो छ नि घाम त। अनि यस्तो घाममा डर लाग्यो। फोन हान्न त दिदीलाई। म यार डल्लाले यार धरो डुलायो त यता र उता। अहिले फेरि यस्तो बाटो आउँदैछ। ए यस्तो बाटो झरेको हामी ए माथिबाट आएको, अझै झर्दैछौँ तलै। ए डल्ला त ए यता नि भन्छ यता नि भन्छ, कता कता अल्छ पुगिरहेन डल्लाको जग्गा। झन् अझ पनि यस्तो झाडी झाडी लाँदैछ। ए कहाँ गयो मान्छे त? यही रहेछ क्या जग्गा हो, तल रहेछ। म त यो होला नि। ओ यहाँ पानीको पाइप पनि छ क्या, पानी खान पर्छ यार। यस्तो पानी तिर्का लाग्छ। हामीले एक बोतल पानी पनि नलिकन आएको क्या होइन। ल पाइप त रहेछ, पाइप देख्दै खालको पाइप रहेछ नि त फेरि। हेर्ने हो र पाइप यस्तो रहेछ क्या पाइप चाहिँ कि खतरा यहाँ नि आउँदा ल जति नुहाए नि हुन्छ यहाँ आएर। ल खतरा पानी आउँदो रहेछ यहाँ त होइन। यता यस्तो जङ्गलमा बसेर यो भोटे भन्छ त खोइ।
यो एउटा अनि तल रहेछ, तल नि।
ए यो है यहाँसम्म रहेछ होइन। के छ त नि यहाँ भ्यू त सबै जङ्गलै जङ्गल देख्छ त साथी।
हान्ने होला नि अब यहाँ।
अनि कहाँ खाना दिन्छ त नि मान्छेले अनि।
होइन झारहरू।
यता चरा कराएको
झारहरू।
डल्लाको जङ्गलले डेन्जर घुमाएको यार। ए भर्खरै हामी यही बाटोबाट यस्तरी आएर यहीँसम्म आएको होइन। एउटा बुढो आएर अनि होइन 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 यता हो यता हो भनेर माथि बोलाएको, माथि उ त्यो घरतिर होइन। यस्तरी माथि घुमाएर लिएर आएर फेरि फर्केर आएको त यहीँ रहेछ जग्गा त यहीँको रहेछ कि। त्यो अङ्कललाई मैले पख्नु न जानेलाई एक सलाम हानेर जान्छु है। लास्ट दुःख दियो नि यार अङ्कलले यार, यस्तो गर्नुहुन्न नि यार। अङ्कल भन्ने कि दाइ भन्ने हो, बाइक साइक म डट बाइक लिएर हिँडिरहेको थिएँ होइन। हिरो गाउँको हिरो रहेछ, चलबले रहेछ। के नाम शङ्कर अङ्कल त्यो चाहिँ शङ्कर अङ्कल भन्छ नाम भन्नु पनि चिन्छ भन्छ। आज फेरि शङ्कर दामी आज फेरि शिवजीको उस हो नि त, बर्थडे हो नि त होइन। ठ्याक्क नाम पनि शङ्कर। ए महादेवै रहेछ क्या भन्छ त्यो अङ्कल त होइन। महादेवले एकछिन हामीलाई दुःख दियो यार है। महादेवसँग जम्मै बुट्टी छ कि मागौँ है। हामी चाहिँ डल्लाको जग्गामा आएको, यो पछाडि देखिरहेको छु नि बेगनासताल हो है। बेगनासतालको यो मेन भन्छ नि त, त्यो मुहान भन्छ नि, मुहान साइड हो क्या। स्याङखुती साइडमा डल्लाको जग्गा यहाँ तल रहेछ। हेरियो स्याङखुती के अरे यहाँबाट बेगनासताल कस्तो देख्छ हेर।
यस्तो ठाउँको पानी खाएको छ तपाईँहरूले यहाँको? यो हामीले जति खान्छौँ यहाँको पानी, देखि पानी धारा। ओ, यो त के मुलको पानी होइन जस्तो छ त। ढुङ्गै माटो आएको त, ढुङ्गा माटै परेको मुखमा यहाँ। भयो अब। तर यस्तो याद आउँछ नि, गाउँघरको कसैलाई याद आउँछ यस्तो पानी खाए, यस्तो बसेर खाएको है। यहाँ चाहिँ होइन फुटबल टुर्नामेन्ट भइरहेको रहेछ हाम्रो लेखनाथमा। यस्तो हेर्दाखेरि हामी सानो सानोमा खेल्दाखेरि त्यो कुखुरा म्याच खेल्थ्यो नि त, ब्रोइलर कुखुरा म्याच, त्यस्तै देख्छु कि हेर्दाखेरि चाहिँ होइन। के रहेछ, खसी हो कि कुखुरा रहेछ कुन्नि। ल, म्याच चाहिँ भइरहेछ। अनि यहाँ चाहिँ शिवरात्रिको लागि भएको है, शिवरात्रि, आज शिवरात्रि हो नि त, शिवरात्रि कप रहेको यो चाहिँ। जाने हामी है, हामी पनि अब शिवरात्रि मान्नु पऱ्यो नि त। यहाँ आए तालु खुइलिरहेछ यहाँ मान्छेहरू, यहाँ पूजा हुँदैछ। पुरा लाग्यो। खाजा खाँदै है, अन्डा र चना। म त खाइसकेँ, खाएर नि भाँडा। कस्तो आउने यो अगाडि क्यामेरा खिच्यो भने यस्तै हुन्छ यो, कस्तो के नमिल्ने के नमिल्ने यस्तो हुन्छ।
नयाँगाउँ युथ क्लब परिवार, त्यसै गरी सम्पूर्ण भक्तजनहरूमा हामी नयाँगाउँ युथ क्लब हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई हातमा हात, साथमा साथ दिएर हाम्रो यस
ओ खड्का बाब।
शिवरात्रि कार्यक्रमलाई भव्य र सभ्य गर्नुहुने सम्पूर्ण सहयोगी।